राष्ट्रिय प्रजातन्त्र पार्टीले जितेपछि हामी ठुलो काम गर्दैनौँ, शिक्षा निशुल्क गर्छौँ, स्वास्थ्य निशुल्क गर्छौँ, तपाईँ यही देशमै बसेर गौरवका साथ बस्ने किसिमको वातावरण बनाउँछौँ। हाम्रो यति उद्देश्य। एकपटक यहाँबाट विनय रावललाई चुनावमा भोट हालेर जिताउनुहोस्। बर्दियालाई हामीले अरू केही गर्न सकेनौँ भने पनि चितवनको भन्दा राम्रो यहाँको बाघ हेर्न आउने र हात्ती हेर्न आउने ठाउँ र यहाँका किसानलाई घर घरमा बसेर आफ्नो उब्जनी बेचेर मात्र कमाउने किसिमको तपाईँको बर्दिया बनाउँछौँ। संयुक्त राष्ट्र सङ्घको बैठकमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, बेलायतका प्रधानमन्त्री बोरिस, उहाँहरू जानुभएछ। त्यहाँ संयुक्त राष्ट्र सङ्घको अध्यक्षलाई उहाँलाई सालुट गर्ने रहेछ, उठेर झुक्नु पर्दो रहेछ। उहाँलाई झुकिसकेपछि मात्रै उहाँहरूले सम्बोधन गर्ने प्रचलन रहेछ। तर त्यही सदन, त्यही ठाउँ, व्यक्ति मात्रै फरक। राजा महेन्द्र सरकार गएको भिडियो आएको छ, हेर्नुहोस् त। राजा जाँदाखेरि संयुक्त राष्ट्र सङ्घका महासचिव पनि उठेर राजालाई झुक्नु पर्थ्यो। त्यो इतिहास थियो यो देशको आज। किनभने उहाँ राजालाई सम्मान गरेको होइन, त्यो सिङ्गो 3 करोड नेपाली जनतालाई सम्मान गरेको। तपाईहरूलाई एउटा बाचा गर्न चाहन्छु, तपाईलाई जुम्लाको स्याउ मात्र खुवाउने छैन म अब आउँदाखेरि। जुम्लाको आलु र जुम्लाको तरकारी अहिले सिजन चलेको छ, जुम्लाको आलु र जुम्लाको तपाईको ओखर पनि तपाईको घर आँगनमा खुवाउने बाचाका साथ म यसपटकको चुनावमा उभिएको छु। अब जम्मू कश्मीरको स्याउ खानु पर्दैन बर्दियाको मान्छेले, अब बर्दियाको मान्छेले चाइनाको स्याउ खानु पर्दैन, अब बर्दियाको मान्छेले जुम्लाको स्याउ खान्छ। जुम्लाले चामल अब भारत र अन्य ठाउँको खाँदैन, बर्दियाको चामल खान्छ। एक अर्कासँग यो किसिमको सम्बन्ध जोड्छौँ। बाटो जानेर पनि खाल्डा खुल्डी, पिच गरेको बाटो 2 वर्ष पनि टेक्दैन। अनि एकजना ठेकेदारले पैसा खुवाउँछ नेतालाई, नेताले त्यो पैसा चुनावमा तपाईँले नै खुवाउँछ। फेरि यो सर्कल चलेको छ। अनि चुनावमा तपाईँले 1000 रुपैयाँ खानु भनेको तपाईँको आउने भविष्य र आफ्ना छोराछोरीको सन्ततिको भविष्य बर्बाद गर्नु हो। पैसा नखाएर भोट हाल्नुहोस्, देश परिवर्तन गर्न सम्भव छ।
नमस्कार, म जीवराज पौडेल। अहिले तपाईँ हेर्दै हुनुहुन्छ राज मिडिया।
प्रजातन्त्र पार्टी यस बर्दिया जिल्लाको आज भुरीगाउँमा आयोजित कार्यक्रमका सभापतिज्यू, राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष एवं यस कार्यक्रमका प्रमुख अतिथि श्री राजेन्द्र लिङदेलज्यू, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय उपाध्यक्ष एवं पूर्व मन्त्री विक्रम पाण्डेज्यू, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री एवं विकास प्रेमी नेता धवल शमशेर राणाज्यू र पार्टीका अन्य पदाधिकारीज्यूहरू र अब आउँदै गरेको चुनावबाट बर्दियाबाट चुनाव जित्ने र बर्दियाको सेवा गर्ने सपना देखेका विनय रावलज्यू र तपाईँ सबै यत्रो चर्को घाममा आज हामीलाई केही सुन्न र केही विकासको कुरामा अगाडि बढ्न र यो व्यथितिका विरुद्धमा बोल्नका लागि उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा स्वीकार्नुहोस्। जय राष्ट्रवाद। सर्वप्रथम त आज हामी यो भूमिमा उभिएका छौँ। यो जमिनमा उभिँदै गर्दा हाम्रो माथि एउटा क्वेसन चिन्ह खडा हुन्छ, के बर्दियाका किसानहरू आज भोक भोकै मर्नुपर्ने हो? के बर्दियाको किसानको छोराले पढ्नका लागि बाउ मजदुरी गर्न भारत जानुपर्ने हो? आज के यहाँका किसानहरू भोक भोकै मर्दै गर्दा भारतका पन्जाबका किसानहरू BMW गाडी चढेर हिँडिरहेका छन्, तर आज त्यही भारतलाई धान र चामल निर्यात गर्ने आज बर्दिया भोकमरीले तडपिनु परेको छ। यसको मुख्य दोष यो व्यवस्था हो र यी दलका नेताको अवस्था हो भन्ने कुरालाई बुझ्न आवश्यक छ। हामीले के गर्न सक्छौँ भन्ने विषयवस्तु हो। अब कुन नेताले के गर्यो त्यतातिर हामी नजाऊँ, तर अब हामीले यो जमिनमा उभिएर, यो भूमिमा उभिएर, छातीमा हात राखेर अहिले म भन्दिनँ, अबको 10 देखि 15 वर्षभित्र के हामी पन्जाबका किसान भन्दा धनी हुन सक्दैनौँ? आज यो देशले, यो मुलुकले 42 अर्बको धान भारतबाट ल्याएर चामल खान्छ। आज झन्डै त्यही 42-43 अर्बको गहुँ आयात गर्छ। आज भारतबाट झन्डै 23 अर्बको भन्दा बढी तपाईको के गर्छ भने खाने तेल आयात गर्छ। यो बर्दियाको आजको यो जमिनले यदि हामीले सिँचाइ पुर्यायौं र यहाँ हरेक घर घरको किसानलाई मुआब्जाका साथ किसानलाई अगाडि बढाउन सक्यौं भने हरेक बर्दिया जिल्लाले बेचेन भने पनि 10 अर्ब भन्दा बढीको धान बेच्न सक्छ, बेचेन भने पनि 12 अर्ब भन्दा बढीको गहुँ बेच्न सक्छ, बेचेन भने पनि तपाईको 8 अर्ब भन्दा बढीको तोरी बेचेर तेल उत्पादन गर्न सक्छ। एक घरमा मात्रै 19 लाख भन्दा बढी आम्दानी घर घरमा किसानले गर्न सक्छ। त्यसका लागि अब हाम्रो लडाईँ हो। हाम्रो लडाईँ कुनै दलसँग होइन, हाम्रो लडाईँ कुनै पार्टीसँग होइन, हाम्रो लडाईँ कुनै व्यक्तिसँग होइन, हाम्रो लडाईँ यो पद्धतिसँग हो। जुन पद्धतिले आज किसान भोक भोकै मरेको छ, जुन पद्धतिले आज किसानले उत्पादन त गर्छ तर त्यो उत्पादन गरेको वस्तु बजारमा बेच्ने भाउ छैन। जब चामलको मूल्य, जब धानको मूल्य बेच्नुपर्ने बेला आउँछ, कहिले असिना आउँछ, कहिले पानी आउँछ, कहिले धान ल्याएको धान बजारमा बेच्दाखेरि ती दलालहरूले, ती बिचौलियाहरूले धानको मूल्य घटाउँछन् अनि त्यही धान त्यही किसानले किनेर खाँदाखेरि डबल मूल्य महँगोमा किनेर खानुपर्छ। हामी के गर्छौँ भने धान बेच्ने र धान किन्ने जिम्मा सरकारले लिन्छ। त्यसको जिम्माका साथ हामी अब अहिले सडकमा आएका छौँ। हामीले यो काम गर्न सक्छौँ भन्ने आधारहरू छन्। यो आधारका पछाडि उभिँदै गर्दा आज हामीले हाम्रो पार्टीको अध्यक्ष राजेन्द्र लिङदेल जस्तो व्यक्ति पाएका छौँ। हामीले यो पार्टीको अध्यक्ष राजेन्द्र लिङदेल पाएका छौँ। तपाईहरूले कुन हिसाबमा हेर्नुहुन्छ, कुन विचारले हेर्नुहुन्छ म त्यो जान्दिनँ, तर हिजो उहाँले एउटा निर्णय गर्नुभयो। एउटा निर्णय के गर्नुभयो भने एउटा नैतिकता भन्ने हुन्छ, हरेक मान्छेमा नैतिक शिक्षाको खाँचो हुन्छ। बाउलाई बाउ भन्नु, आमालाई आमा भन्नु, दिदीबहिनीको मान सम्मान गर्नु र आस्था र धर्मलाई छातीमा हात राखेर समाजको सेवा गर्नु एउटा नैतिकता हो। आज नैतिकता त्यति मात्रै होइन, आफ्नो कर्ममा इमान्दारिता गर्नु, आफ्नो कर्मभित्रको प्रत्येक फलमा आफ्नो दावेदारी गर्नु पनि आज नैतिकता हो। आज हिजो हाम्रो माननीय अध्यक्ष राजेन्द्र लिङदेलज्यूले हामी जस्ता तमाम पार्टीका कार्यकर्ता र देशभक्त युवाको शिर ठाडो गरिदिनु भयो। उहाँले हिजोबाट संसदको पदबाट राजीनामा दिएर आफ्नो इमान्दारिता देखाउनु भयो। के यो व्यक्तिले, यो मान्छेले वा यो पार्टीले उहाँ अध्यक्ष भइरहँदा भोलि के साँच्चै तपाई जनताको मुद्दामा हामी गद्दारी गरौँला? कहिलेकाहीँ भन्ने हुन्छ, हुने बिरुवाको चिल्लो पात भन्छन्। एकजना बिरुवा हुन्छ भने त्यसको चिल्लो पात हुन्छ रे, तर सत्य र सत्मार्गमा हिँड्ने मान्छेले आफ्नो व्यवहार देखाउँछ। आज त्यो सत्मार्गमा छौँ। हामीले कति सिट ल्याउँछौँ, कति चुनावमा जित्छौँ, कति हार्छौँ, त्यो विषयवस्तु मेरा लागि ठुलो होइन। तर विषयवस्तु ठुलो के हो भने हामी इमान्दारका साथ, नैतिकताका साथ हामी जनताको साथमा खडा छौँ कि छैनौँ, त्यो ठुलो कुरा हो। आज हामीले त्यो नेतृत्व पाएका छौँ। हामीले एक किसिमको यो देशमा अब हामीले धेरै ठुलो काम गर्न नसके पनि सपना छ आँखाभरि। के सपना छ भने बर्दियाको प्रत्येक घर घरमा, प्रत्येक घरको जनताले आज एकजना युवाले अघि भन्नुभयो विनय रावलजीले क्यारम बोर्ड खेलिरहेका छन्। आज युवा बेरोजगार छ। अबको 5 वर्षपछि, अबको 10 वर्षपछि आज जो युवा क्यारम बोर्ड खेलिरहेको छ, जो युवा आज तपाईको सडकको गल्लीमा उभिएको छ, भट्टी पसलको अगाडि उभिएको छ, त्यो युवाले खेतमा काम गरेको, अनाज फलाएको र आफ्नो परिवारलाई सुखमय पालेको त्यही हेर्न मन छ। त्यसका लागि हामी राजनीतिमा उभिएका छौँ। हामीले राजनीतिक उत्तम सेवा हो, यो सबैलाई थाहा छ। राजनीतिक उत्तम सेवा हो भन्दै गर्दा आज राजनीतिज्ञहरू करप्टेड छन्। आज राजनीतिज्ञ हुँ मैले भनिरहँदाखेरि मलाई लाज लाग्ने अवस्था आएको छ। आज तपाईँ सबैलाई पनि थाहा छ, के गर्छौ भन्दा म राजनीति गर्छु भन्दा ससुरालीका अगाडि मुख देखाउन नसकिने अवस्था आएको छ। त्यो अवस्थाका बावजुद पनि तर एउटा झिनो मसिनो आशाको दियो बलेको छ। त्यो दियो हो इमान्दारका साथ अगाडि बढिरहेको अहिलेको राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व, राजेन्द्र लिङदेलको नेतृत्व हो। हामीले यो आशाका साथ हामी अघि बढेका छौँ। आज तपाईहरूलाई म एउटा कुरा भन्न चाहन्छु।
तपाईले के आफ्नो छोराछोरीलाई निशुल्क पढाउन सक्नुहुन्छ? तपाई कुन पार्टीको हुनुहुन्छ, कुन दलको हुनुहुन्छ, कुन पार्टीसँग आस्था राख्नुहुन्छ, को दलको नेताको कार्यकर्ता हो, त्यो विषय मलाई कुनै मुख्य विषयवस्तु लाग्दैन। तर छातीमा हात राखेर भन्नुहोस् कि आज तपाईले तपाईका सन्तानलाई निशुल्क पढाउन सक्नुहुन्छ? के आज तपाई बिरामी हुँदाखेरि निशुल्क उपचार गर्न सक्नुहुन्छ? के तपाई आज हात छातीमा राखेर मेरो जति जमिन छ त्यही जमिनमा टेकेर, त्यही जमिनमा उत्पादन गरेर, त्यही जमिनमा उत्पादन गरेको वस्तुले म र मेरो परिवार सुख शैलका साथ यही देशमा बस्न सक्छु भन्ने ग्यारेन्टी दिन सक्नुहुन्छ? तपाई सक्नुहुन्न। तर राष्ट्रिय प्रजातन्त्र पार्टीले जितेपछि हामी ठुलो काम गर्दैनौँ, शिक्षा निशुल्क गर्छौँ, स्वास्थ्य निशुल्क गर्छौँ, तपाई यही देशमै बसेर गौरवका साथ बस्ने किसिमको वातावरण बनाउँछौँ। हाम्रो यति उद्देश्य। म अघि बाटो आएँ, राजमार्ग गरेँ, कहिलेकाहीँ लाग्छ हामी त बिहारी भएछौँ, किनभने बिहारमा हुन्छ, भारतको बिहारमा जताततै सडक, जताततै बस्ती, जताततै पार्किङ, जताततै पान खाँदै थुकेको, त्यस्तो हुन्थ्यो हिजो हिजो बिहारमा। आज त त्यो पनि परिवर्तन भएको छ। त्यो सबै कुरा हामीले सिकिसकेछौँ। बाटो जानेर पनि खाल्डाखुल्डी, पिच गरेको बाटो 2 वर्ष पनि टेक्दैन। अनि एकजना ठेकेदारले पैसा खुवाउँछ नेतालाई, नेताले त्यो पैसा चुनावमा तपाईँले नै खुवाउँछ फेरि। यो सर्कल चलेको छ। अनि चुनावमा तपाईँले 1000 रुपैयाँ खानु भनेको तपाईँको आउने भविष्य र आफ्ना छोराछोरीको सन्ततिको भविष्य बर्बाद गर्नु हो। पैसा नखाएर भोट हाल्नुहोस्, देश परिवर्तन गर्न सम्भव छ। हामीले यही सम्भवका साथ अगाडि बढिरहेका छौँ। आज यो प्रतिनिधि सभाको चुनावमा म जुम्लाबाट खडा छु। तपाईँ कतिपय जुम्लाका दाजुभाइहरू पनि हुनुहुन्छ होला। तपाईँहरूलाई एउटा बाचा गर्न चाहन्छु। तपाईँलाई जुम्लाको स्याउ मात्र खुवाउने छैन म अब आउँदाखेरि। जुम्लाको आलु र जुम्लाको तरकारी अहिले सिजन चलेको छ। जुम्लाको आलु र जुम्लाको तपाईँको ओखर पनि तपाईँको घर आँगनमा खुवाउने बाचाका साथ म यसपटकको चुनावमा उभिएको छु। अब जम्मू कश्मीरको स्याउ खानु पर्दैन बर्दियाको मान्छेले, अब बर्दियाको मान्छेले चाइनाको स्याउ खानु पर्दैन, अब बर्दियाको मान्छेले जुम्लाको स्याउ खान्छ। जुम्लाले चामल अब भारत र अन्य ठाउँको खाँदैन, बर्दियाको चामल खान्छ। एक अर्कासँग यो किसिमको सम्बन्ध जोड्छौँ। आज यो माटोमा सुन फल्छ भन्छ, सुनको डल्ला त फल्ने होइन नि। सुन फल्छ भन्नुको मतलब के हो भने हाम्रो जमिन यति उर्वर छ, आज एक चाना आलुलाई काटेर तपाईँले सगरमाथाको फेददेखि हाम्रो भारत र नेपालको बोर्डरको सिमानासम्म काटेर मात्रै फालिदिनु भयो भने पनि त्यो एक चाना आलुले दुई दाना अरू आलु उत्पादन गर्छ। यस्तो तपाईँको स्वर्गको भूमि आज विश्वको सबभन्दा गरिब भएको छ। यसको मुख्य कारण राजनीतिक दल र तपाईँहरूले बोकेको विचार हो। यो विचारलाई परिवर्तन नगर्दासम्म गरिबी पनि परिवर्तन हुँदैन भन्ने कुरा बुझ्नु। तपाईँले जिताउनु भयो, अस्ति मेयर बने, सांसद बने, कति खर्च गर्यो भन्दा करोड गरे भन्छ। अनि त्यो पैसा कहाँबाट उठाउने? पैसा त खर्च भयो, त्यो पैसा यही सडक नबनाएर उठाउने, त्यो पैसा यही अस्पताल नबनाएर उठाउने, त्यो पैसा यही स्कुल नबनाएर उठाउने। तपाईँको 1000 रुपैयाँले गर्दा तपाईँ 1 लाख रुपैयाँ घाटामा पर्नुहुन्छ। यो कुरा बुझेर मात्र अगाडि बढ्नुहोस्। यसका लागि तपाईँहरू तयार अवस्थामा रहनुहोस् भन्छु म जान जान। र अबको इतिहास दोहोऱ्याउने बेला भएको छ। धेरैले भन्ने गर्छन्, कहिलेकाहीँ म कुरा पनि सुन्छु, अरू त सबै ठिकै छ ज्ञानेन्द्रजी भन्छन्, तपाईँले राजा बोकेर बडा गजब गर्छन्, ठ्याक्क ठोक्क पनि गर्छन् अलिअलि। मतलब मलाई लाग्छ कि राजाले नै यो देश बेचेर खाइदिया हो कि क्या हो, हामी त बडा क्रान्तिकारी हौँ पनि भन्छन्। म एउटा कुरा भन्न चाहन्छु तपाईँलाई, एउटा कुरा आज म सोध्छु, तपाईँ सबैको घरमा जमिन छ होइन? जमिन छ नि? त्यो जमिनमा एउटा घर बनाउनु भयो तपाईँले, घर भाडामा लाउनु भयो, घरमा भाडा बस्ने मान्छे आयो। अब भन्नुहोस्, त्यो घरको माया, त्यो घर बनाउने तपाईँ मालिकलाई बढी हुन्छ कि त्यो कोठामा भाडा बस्नेलाई बढी हुन्छ? अवश्य तपाईँ मालिकलाई हुन्छ। राजा यो देशको मालिक हुन्, अहिले नेता यो देशका भाडामा बसेका भाडा बसेका राजा। त्यही भएर हामीले आस्था गर्यौँ। हिजो बेलुकापल्टी मैले एउटा युट्युबमा एउटा भिडियो हेरेँ, त्यो भिडियोमा एउटा कुरा प्रश्न देखाएको थियो। संयुक्त राष्ट्र सङ्घको बैठकमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, बेलायतका प्रधानमन्त्री बोरिस, उहाँहरू जानुभएछ। त्यहाँ संयुक्त राष्ट्र सङ्घको अध्यक्षलाई उहाँलाई स्यालुट गर्ने रहेछ, उठेर झुक्नु पर्दो रहेछ। उहाँलाई झुकिसकेपछि मात्रै उहाँहरूले सम्बोधन गर्ने प्रचलन रहेछ। तर त्यही सदन, त्यही ठाउँ, व्यक्ति मात्रै फरक। राजा महेन्द्र सरकार गएको भिडियो आएको छ, हेर्नुहोस् त। राजा जाँदाखेरि संयुक्त राष्ट्र सङ्घका महासचिव पनि उठेर राजालाई झुक्नु पर्थ्यो। त्यो इतिहास थियो यो देशको आज। किनभने उहाँ राजालाई सम्मान गरेको होइन, त्यो सिङ्गो 3 करोड नेपाली जनतालाई सम्मान गरेको। मैले भारतमा दिल्लीमा सिए पढ्दै गर्दा मेरो एकजना साथीले भन्थ्यो, नरेन्द्र मोदीलाई बीजेपीलाई भोट हाल्छु भन्यो। मैले सोधेँ किन भन्यो, नरेन्द्र मोदीले विकास गर्ला नगर्ला म त्यो जान्दिनँ, तर नरेन्द्र मोदी विदेश भ्रमण गर्न गयो भने सारा विदेशका मान्छेले झुकेर नरेन्द्र मोदीलाई स्यालुट गर्छन्। त्यो नरेन्द्र मोदीलाई स्यालुट गरेको होइन, म जस्ता 150 करोड भारतीयलाई सम्मान गरेको हो, त्यो भएर म नरेन्द्र मोदीलाई भोट हाल्छु भन्ने। आज त्यस्तै हाम्रो देशको अस्मिता लुटिएको छ। आज हाम्रा देशका नेताहरू विदेश भ्रमणमा गयो भने एउटा कार्यालय सहयोगीसम्मको व्यवहार गरिन्छ, त्यो नेतालाई अव्यवहार गरेको होइन कि हामी तमाम नेपाली जनताको अपमान भएको हो। यो अपमान अन्त्यका लागि पनि हामीलाई यो संस्था चाहिन्छ भन्यौँ। के हामीले गलत गर्यौँ? हामीले गलत गरेनौँ। अर्को कुरा भन्ने गर्छन् साथीहरूले, सबै त ठिकै छ, धर्मको कुरा गर्यौ, यो अलि चित्त बुझेन भन्छन्। हेर्नुहोस्, हामी जन्म्यौँ भने के भन्छौँ? आमा भन्छौँ, बहिनी भन्छौँ। अर्काकी छोरी बहिनीहरू ठुली भएपछि, तरुणी भएपछि बिहे गर्न मन लाग्ने, कुटुम्बमा लाग्ने भनौँ। आफ्ना दिदीबहिनी जति ठुला भए पनि सानै लाग्ने, यो सबैलाई हुन्छ। किन यो हुन्छ भनेपछि हामी जन्मिँदाखेरि हामीलाई एउटा कुरा सिकाइएको हुन्छ। के कुरा सिकाइएको हुन्छ भने यो बहिनी हो, यो दिदी हो, यसलाई खुट्टा लाग्यो, बहिनीलाई खुट्टा लाग्यो भने पनि पाप लाग्छ, उसलाई ढोक गर्नुपर्छ भनेर सिकाएको हुन्छ। अलिकति तिखो बोल्नु हुँदैन, बहिनीको चित्त दुख्यो भने पाप लाग्छ भनेर सिकाएको हुन्छ। अलिकति बहिनीलाई गाली गर्नुहुन्न, गाली गर्यो भनेपछि बहिनीको पाप लाग्छ भनेर हामीलाई त्यो संस्कृतिले, त्यो परम्पराले सिकाउँदै सिकाउँदै हुर्काउँदै आएपछि आज हामी आफ्नै कास्टभित्र, आफ्नै हाड नाताभित्र सम्बन्ध नराख्छौँ। त्यो वैज्ञानिकले पनि पुष्टि गरेका छन् कि आफ्नै हाड नाताभित्र बिहे गर्दा मान्छे होचो, मान्छे तपाईँको आइसके पछाडि दिमाग तपाईँको नभएको सुस्त मनस्थितिको मान्छे जन्मिन्छ, त्यसको कारणले गर्दा हाड नाता बिहे गर्नु हुँदैन भनेर यो संस्कृति मात्र होइन पूर्वीय सभ्यता, यो विज्ञान हो। विज्ञान र संस्कृतिलाई जोडेर मात्रै यो संसार बन्छ। यो संस्कृति हामी बचाउँछौँ भन्छौँ। के हामीले गलत गर्यौँ? हामीले गलत गरेनौँ जस्तो लाग्छ। यति मात्र होइन, अहिलेको विकसित मुलुकमा तपाईँले हेर्नुहोस् एकछिन, पैसा चाहियो नि, आज डलरको भाउ कम छ, पैसा कहाँबाट आउँछ? यो देशको स्रोत के हो? यदि कसैले उभिएर बोल्छ भने यो देशको स्रोत तिनवटा कुरा हो। एउटा पर्यटन हो, एउटा कृषि हो र एउटा जलस्रोत हो। आज पर्यटन दुई प्रकारको छ। एउटा पर्यटन तपाईँको प्राकृतिक सगरमाथा र तपाईँको ताल तलैया हेर्न आउँछन्। एउटा पर्यटक के हेर्न आउँछन्? धार्मिक पर्यटक हुन्छन्। आज ठाकुरद्वार, आज भारतको तपाईँको केदारनाथभन्दा बढी यसलाई प्रचार गरेको भए आज एकजना बर्दियाको मान्छे बेरोजगार हुँदैन थियो। घर घरमा होटल हुन्थे, घर घरमा रिसोर्ट हुन्थे। त्यसका लागि हामीले धर्मको कुरा गर्यौँ। विश्वमा 121 करोड हिन्दू धर्मावलम्बी छन्। ती 121 करोड हिन्दू धर्मावलम्बीको पवित्र स्थल नेपाल हो। विश्वमा 58 करोड बुद्ध धर्मावलम्बी छन्, तिनीहरूको पवित्र स्थल नेपालको भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी हो। अनि प्राकृतिकको पूजा किराँत धर्म छन्। हामीले वैदिक सनातन सहितको हिन्दू राष्ट्र चाहिन्छ। यो आस्था मात्रै होइन, यो अर्थतन्त्र हो, यसलाई इकोनोमीका रूपमा बढाउनुपर्छ भनेर उदाहरण दिने गरेका छौँ। मक्का मदिना मुसलमानको साउदी अरबलाई हेर, साउदी अरबको टोटल बजेटको 14% जिडिपी मक्का मदिनाको दर्शनबाट आउँछ। इजरायलको 25% जिडिपी तपाईँको जिसस क्राइस्टको दर्शनले आउँछ भने विश्वका 121 करोड हिन्दू र 58 करोड बुद्ध धर्मावलम्बी 10% मात्र नेपाल आयो भने झन्डै 92 खर्ब रुपैयाँ नेपाल आउँछ। यसले देशको अर्थतन्त्र बदल्छ भनेर हामीले यसलाई भन्यौँ। हामीले त्यत्तिकै भनेका होइन। त्यही भएर म अनुरोध आग्रह गर्न चाहन्छु, एकपटक यहाँबाट विनय रावललाई चुनावमा भोट हालेर जिताउनुहोस्। बर्दियालाई हामीले अरू केही गर्न सकेनौँ भने पनि चितवनको भन्दा राम्रो यहाँको बाघ हेर्न आउने र हात्ती हेर्न आउने ठाउँ र यहाँका किसानलाई घर घरमा बसेर आफ्नो उब्जनी बेचेर मात्र कमाउने किसिमको तपाईँको बर्दिया बनाउँछु। यति भन्दै म सबैका अगाडि बिदा हुन चाहन्छु। बिदा हुनभन्दा अगाडि सबैले भनौँ एकपटक, भोट केमा? हात उठेन पछाडि, पटक्कै उठेन, यो त भएन। तातो तातोमा अझै तातो गरौँ। भोट केमा? भोट केमा? हस्, जय राष्ट्रवाद।